के छ अनि?
एकदम ठिक छ, सन्चै हुनुहुन्छ?
ठिक छ? लास्ट दामी सन्चै छौँ होइन, अहिलेसम्म सास फेर्न बिर्सेको छैनौँ।
ठिक छ त? हजुर हजुर,
ल गाइस, अब चाहिँ हामी घर लाग्दैछौँ। प्रदीप्ति दाहाल जाडोले कक्रिसक्यो। यता हाम्रो के पो नाम, पायल घायल भइरहेछ जाडोले। ल प्रदीप्ति तयारी भइसक्नु भएको छ माइती घर माइती घर भन्ने गीतमा, र तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र अहिलेको लागि प्रदीप्ति दाहाल गोर्खा डान्स स्टुडियो बेलबारी सिसौली चोकबाट आजको यो पहिलो प्रस्तुति तपाईँहरूमा राख्न गइरहेको छ। पक्कै पनि साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र अहिलेको लागि प्रदीप्ति दाहाल माइती घर, thank you.
उता बाटोबाट आएको टक्कसँगले फेरि हाम्रो अङ्कललाई भेट्यो फेरि, अङ्कलको भ्लगै खतरा क्या फेरि, वाह
भाइले खतरा दियो यार।
ओभर हो नि अङ्कल।
हो
हाई, म छु बेलबारी महोत्सव 2082मा। आजदेखि बेलबारी महोत्सव 2082 सुरु भइसकेको छ। चाँडै आउनुहोस् बेलबारी महोत्सव हेर्नका लागि।
नमस्कार, म उपेन्द्र कुमार राई। तपाईँ सम्पूर्ण मेरा फेसबुकका साथीहरू, टिकटकका साथीहरू र त्यसै गरी युट्युबका सम्पूर्ण साथीहरूलाई एक मुष्ट म स्वागत गर्न चाहन्छु। आज हामी तपाईँहरूलाई लिएर आएका छौँ दोस्रो बेलबारी महोत्सव 2082 को मञ्चबाट हाम्रो आजको पहिलो दिनको कार्यक्रमलाई म सुरु गर्न गइरहेको छु। हेरौँ समयले कतिको साथ दिन्छ र हाम्रो यात्रा कार्यक्रमको अन्तिम दिनसम्म एकदम रमाइलो हुन्छ भन्ने आशा र विश्वासको साथ म उपस्थित भइसकेको छु। तपाईँहरूको माया साथ र सपोर्टसँगै पुस महिनाको 25 गते आज हाम्रो पहिलो सो रहेको छ, जसमा चाहिँ हाम्रो नानीहरूलाई समावेश गर्ने प्रयासका साथ आजको उपेन्द्र कुमार भ्लग सुरु गरिरहेको छु। एकदम साउन्ड ब्याकग्राउन्डमा जोड जोडले बजिरहेको छ। हेरौँ कस्तो रहन्छ आजको अडियो क्लियरिटी, होइन? ए सरी सरी, म आजको स्टलतिर लान चाहन्छु। बिस्तारै बिस्तारै हाम्रा बेलबारीमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको आउने क्रम जारी रहेको छ। हेलो, के छ नानी, सन्चै हुनुहुन्छ?
ठिकै छ।
तपाईँको स्टल छ?
तिनीहरू भित्रै छ। छैन।
छैन? आउनुभएको घुम्नु? तपाईँको त घरभित्रै छ है, टिकट पर्दैन नि।
हजुर। खोइ
अनि घरभित्र हेर्न तपाईँहरूको यहाँ होइन घर?
उयो।
ए ल ल, ठिक छ ठिक छ। फेरि भेटौँ हाम्रो चेलीसँग फेरि पनि, र सायद हाम्रो महोत्सवभरि नै भेट हुन्छ भन्ने लागिरहेको छ। जाडोले हल्का चिसो बढिरहेको छ, यता तातो तातो के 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 बनि। अबलाई म थोरै बाहिर निस्किन चाहन्छु। हेलो नमस्ते राजा, के छ अनि?
एकदम ठिक छ, सन्चै हुनुहुन्छ?
ठिक छ? लास्ट दामी सन्चै छौँ होइन, अहिलेसम्म सास फेर्न बिर्सेको छैनौँ।
ठिक छ त? हजुर हजुर हजुर, सास त फेर्नु पर्यो, सास नफेरी त फेरि।
आजको यो पहिलो दिन यस्तै यस्तै रहेछ होइन?
हजुर हजुर, पहिलो दिन एकदम राम्रो हुँदैछ।
हो अलिक
हाम्रो दोस्रो बेलबारी महोत्सवमा चाहिँ हजुर आएर यसरी अनुगमन गरेर भिडियो बनाउनु हुँदैछ, धेरै खुसी लागेको छ।
हजुर हजुर हो र।
हजुर, अब फेरि आउने दिनहरूमा अझै आउनु होला।
ओके ओके ओके, ल ल ठिक छ। अहिले छुट्यौँ हामी, छुट्यौँ कि यता जाउँ?
हजुर, हस्, छुट्यौँ होला।
ओके ल, हाम्रो भाइसँग थोरै बोलचाल पछि म छुटेको छु र अहिलेको लागि चाहिँ म यता जान्छु है। यो नेपाल बेस्ट चटपटेतिर लागेँ म। चटपटे कस्तो छ के छ हेरौँ। जाडो निकै छ, निकै छ, निकै छ, जाडो छ। आमामा के खानुभएको नानी? एक्लै खाइदिनु भएको अनि यत्रो? एक्लै खाइदिनु भएको यत्रो? हेर्नु त चेलीले के गरेको एक्लै। ओके यता रहेछ खेलाउने। ओके thank you. हाम्रो चेली बोल्नु भएन होइन। अब चाहिँ यता चाहिँ पुरै सुन चाँदी, आम्मा, दामी दामी औँठी, दामी दामी झुम्का। ल है त, आजको पहिलो दिन यता के के बनेको छ हौ?
के चिज हौ, नयाँ चिज देखेँ त हौ। आम्बै, के के बन्दैछ हौ यहाँनिर? के हो यो?
यो बर्गर।
बर्गर हो? ए यस्तो हुन्छ है बर्गर एकछिनमा। यहाँ चाहिँ दामी दामी बर्गर चाउमिन मोमोहरू बनिरहेको छ होइन। तर म साह्रै कालो निक्लेँ क्या, मान्छे त गोरै हो कि।
हाम्रो पनि आउनु पर्यो।
मजाले आउँछ भाइ, दामी आउँछ भाइहरूको। आम्मा, के छ हाम्रो यो? ओहो पोट्याटो। अब चाहिँ म यता लागेँ। बाबुहरूले पनि हाम्रो च्यानललाई माया गर्छु भन्नुभएको छ, हेरौँ। ओके, र आजको भिडियो चाहिँ आजै अपलोड नहुने जानकारी पनि गराउन चाहन्छु, किनकि यो एडिटिङमा टाइम लाग्छ। ठिक आजको भोलि चाहिँ बेलुकासम्म हामी रिलिज गर्ने प्रयास गर्नेछौँ। यता नेपाल बेस्ट चटपटे रहेको छ, पछाडि पिङ रहेको छ। आजको यो पहिलो दिन कस्तो छ माहौल, सारैतिर हेरौँ त एकचोटि कस्तो छ माहौल। ओके, ओ मायालु गीत चाहिँ खतरै बजिरहेछ। ओके, अहिले चाहिँ म ठ्याक्कै यहाँ बिवाइडीको ठ्याक्कै बिवाइडीको स्टलमा छु। बिवाइडी अटो 1 र बिवाइडी अटो 2 यहाँ रहेको छ है। पछाडि देख्नु, तपाईँहरूलाई पनि बिवाइडी चढ्नु मन छ भने हजुरहरूले हाम्रो स्टल भिजिट गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि म यहाँ भाइले बोलाउँदै हुनुहुन्छ, के भन्नु आँट्यो भाइ त? हजुरको शुभ नाम के हो?
मेरो विष्णु बहादुर श्रेष्ठ, मेरो बुढीको रिता श्रेष्ठ।
हजुरहरूको यो स्टल चाहिँ कहाँबाट आउनुभएको तपाईँहरू?
हामी चाहिँ उता दमकबाट आएको हो।
दमकबाट आउनुभयो?
हजुर।
हजुरहरूको यहाँ सेवा सुविधा के के छ भनिदिनु एकचोटि सर। र
हाम्रोमा भनिदेऊ न यता भनेर
मिठा पान, जर्दा, मिठा पान, जर्दा पान, पानी, लेजहरू, चुरोट, झोला, रजनीगन्धाहरू, आइसक्रिमहरू सबै थोक पाउँछ।
सबै छ,
ए अनि एक्सट्रिम पायो तपाईँलाई, एक्सट्रिम नखानेलाई बदम जुस पनि रहेछ होइन, बदम जुस नखानेलाई मिनरल वाटर।
बदम जुसहरू छ, रजनीगन्धा। हजुर,
हजुर, पान खानेलाई कस्तो कस्तो पानहरू पाउँछ यहाँ?
यहाँ हाम्रो फायर पान छ, जर्दा पान छ, कि जुन खानुहुन्छ त्यही पान छ, बनारसी पान भयो, चिप्सहरू सक्नुहुन्छ, सबै छ हामीसँग।
हो? ए पान कति रुपियाँदेखि कतिसम्म छ मूल्य?
हाम्रो 50देखि 150सम्म छ भनौँ न। फायर पान चाहिँ 150 पर्छ,
ए 50देखि 150सम्म पर्यो। ए मिठा।
मिठा पान 50।
मिठा पान 50 पर्छ।
ए ल ओके ठिक छ। उहाँहरूको एकचोटि म वाइट सिनमा तपाईँहरूलाई देखाउन चाहन्छु र तपाईँहरू पनि पान खान चाहनुहुन्छ भने चाहिँ यहाँ रिता झापाली पान पसलमा आएर एकदम रु 50देखि लिएर तपाईँले 150सम्मको पान चाहिँ मजाले चबाउन सक्नुहुन्छ।
यहाँ यसो हुन्छ यहाँ दाइ, यहाँ यसो दाइलाई हालिदिनु न।
के बोले भाइ? के बोले? के बोले?
फेरि बिवाइडीतिरै फर्केँ होइन। बिवाइडीको यहाँ दुईवटा कलर देख्न सक्नुहुन्छ हजुरहरूले। अब हजुरहरूलाई बिवाइडी चढ्नु मन छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ है। अलिकति राति छ, अलिकति यहाँ हाम्रो दाजु तिलक दाईले चाहिँ टेस्ट राइड गर्दै हुनुहुन्छ क्या र। हाम्रो हरि गुरुङज्यू पनि हुनुहुन्छ भित्र, खतरा बसिराख्नु भएको छ होइन। ओके, हाम्रो तिलक दाईले यहाँ पुरै हेर्दै हुनुहुन्छ होइन, फङ्सनहरू हेर्दै हुनुहुन्छ होला सायद होइन। ओके, दाईले टेस्ट राइड गरेर लिनुहुन्छ होला सायद। ल, मैले बिवाइडी अटो 2को एउटा सानो क्लिप लिइहालेँ। म चाहिँ अहिले फेरि यता भित्र स्टलमा छिरेको छु। यहाँ ब्राइट फ्युचर सेकेन्डरी स्कुल भनेर यता छ होइन। यहाँ के के पाउँछ भन्ने कुरो मैले लिन्छु होइन। र यता चाहिँ हाम्रो रिपब्लिक लेदर गोल्ड स्टारको जुत्ताको स्टल रहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। र यसै गरी यता हाम्रो यता खुसबु कलेक्सन रहेको छ। नमस्कार, तपाईँलाई उपेन्द्र कुमार ब्लगमा स्वागत छ।
हजुर नमस्कार। हजुर thank you.
हामी पहिलो दिनमा छौँ आज महोत्सवको।
हजुर हजुर।
हजुरहरूको यहाँ स्टलमा चाहिँ के के सुविधाहरू त के के पाउँछ त्यसको बारे?
हाम्रो चाहिँ यहाँ रेडिमेड कुर्ताहरू होइन, कटन कुर्ताहरू सबै पाउँछ। अनि मतलब चिपदेखि चिप एक्सपेन्सिभसम्मै सबै छ। अनि यो खुसी कलेक्सन बेलबारी महोत्सवमा लागिरहेछ, सबैजना आउनु होला, भिजिट गरिदिनु होला।
यहाँ लेडिज आइटम मात्रै पाउने हो कि जेन्ट्सहरूको लागि?
हजुर, अन्ली लेडिज आइटम्स हो हाम्रोमा, अन्ली लेडिज आइटम्स।
हजुर हजुर, ए हजुर, हस्, thank you.
हजुर हुन्छ, thank you.
हाम्रो खुसबु कलेक्सनबाट म थोरै ओझेल हुन चाहन्छु र अहिलेको लागि म थोरै अगाडि बढ्न चाहन्छु। अगाडि के के रहेको छ, मैले यहाँ गोल्ड स्टार जुत्ता पनि भने तपाईँहरूलाई। तपाईँ गोल्ड स्टार जुत्ता लाउन चाहनुहुन्छ भने हजुरले चाहिँ यहाँ गोल्ड स्टारको स्टलमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ सगरमाथा गार्मेन्ट्स अहिले बन्द छ। त्यसै गरी हाम्रो श्री गणेश लक्ष्मी स्टोर यो पनि अहिले बन्द जस्तै छ र यता स्टलहरू खाली नै छ होइन। अब भोलि सायद भोलिदेखि भरिभरा हुन्छ भन्ने लागेको छ मलाई चाहिँ। र केही सजावट भइरहेको छ यतापट्टि चाहिँ। त्यसै गरी यहाँ रहेको छ, ओहो यहाँ तपाईँको फलफुलदेखि लिएर भुजाको डल्ला, ओके मसला मरमसला सम्पूर्ण चिजहरू पाइने रहेछ एकै ठाउँ। यहाँनिर हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। र यता चाहिँ रहेको छ हाम्रो क्यालिबर सुज। गाइजहरूलाई क्यालिबर सुज मनपर्छ भने भिजिट गर्नुहोस् हाम्रो दोस्रो बेलबारी महोत्सवमा। स्टल नम्बर 13, 14 भिजिट गर्नुहोला र क्यालिबरको दामी दामी सुजहरू जाडोमा छानेर लगाउनु होला भन्न चाहन्छु। हाम्रो चेली एक्लै हुनुहुन्छ, साह्रै बोर लागे जस्तो लाग्यो हेर्दाखेरि। Thank you. र यतापट्टि चाहिँ हाम्रो ग्लोबल अर्ग्यानिक भन्ने स्टल रहेको छ। यहाँ के के पाउँछ म यसको जानकारी, सायद अर्ग्यानिक चिजहरू नै पाउँछ होला भन्ने लागेको छ। स्टल नम्बर 10 मा रहेको छ। तपाईँले यहाँ ओके निकै सामानहरू रहेको छ, अर्ग्यानिक सामानहरू रहेको रहेछ होइन। तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। र अब चाहिँ म यता चाहिँ हाम्रो मूल गेट रहेको छ। अब कन्सर्ट हेर्नको लागि हाम्रो चेलीहरू गुरुरुरु आउँदै हुनुहुन्छ। यता पनि स्टल रहेको छ। यहाँ पनि देउराली अर्ग्यानिक फलफुल तथा सब्जी भण्डार रहेको छ। एभोकाडो, किवी, भुइँच्याउ, ड्रागन फ्रुट र स्ट्रबेरी पाउँछ भनेको छ। सुगर फ्री रहेछ। त्यसै गरी यता हाम्रो विमला सिस्टरसँग संजोगले फेरि भेट भयो। केजी फोर्ट ह्यान्डिक्राफ्ट कलेक्सनमा आइपुगेको छु। बेलबारी 1 नमुना मार्ग रोड नम्बर 4 मोरङ रहेको छ। हाम्रो यहाँ पुरानो मेरो स्टुडेन्टसँग 81 एक्सिडेन्ट भयो,
के बोले भाइ? के बोले? के बोले?
भेट भयो। ल ठिक छ, कङ्ग्रेचुलेसन। राम्रो राम्रो सेल गर्नु होला, राम्रो राम्रो सर्भिस दिनु होला होइन इबा। अनि मोबाइल कम चलाउनु पर्यो, किताबमा ज्यादा ध्यान दिनु पर्यो। ओके हुन्छ, बोल्दैन फेरि। ओके, र यता चाहिँ रहेको छ ब्ल्याक हर्स सुजको स्टल रहेको छ होइन, देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्ग्यानिक एग्रो हब पनि रहेको रहेछ। यहाँ के के पाउँछ म तपाईँहरूलाई कुनै एउटा भिडियोमा पछि विस्तृत जानकारी दिनेछु। र त्यसै गरी यहाँ सुमीको अचार भनेर छ होइन, हाम्रा उत्पादनहरू बफ अचार, चिकन अचार, आमामा पोर्क अचार, यहाँ चाहिँ एकदम ननभेज अचारहरू पाउँदो रहेछ होइन। यहाँ हाम्रो दिदी यता एक्लै बसिराख्नु भएको छ। आज पहिलो दिन साँझ छमक्क परेछ, चिसो बढेको बढै छ। र हाम्रो नानी बाबुहरू के कस्तो छन्, आएको छ कि छैनन् होइन, कोही फर्किसके। हाम्रो दाजुभाइहरू आउने क्रम जारी नै रहेको छ। म अँध्यारोमा कालो नै देखिन्छु, सबैलाई थाहा छ होइन। ओके, हाम्रो भाइ बहिनीहरू पनि आइसक्यो होला भन्ने आशा चाहिँ हो, तर आइपुगेको छैन क्या होला। ओके, म अहिले मूल गेटमा छु र अब म फेरि फर्किन चाहन्छु। हाम्रो विविध स्टल यहाँ त्यसै गरी स्टल नम्बर 1 मा चाहिँ रहेको छ धिमाल प्रथम जाति व्यवस्थापन समिति नगर समन्वय परिषद बेलबारी मोरङ 1 नम्बर प्रदेश नेपाल भनेर यहाँहरूको स्टल रहेको छ। यहाँ विभिन्न धिमाल जातिहरूको पहिरन अथवा उहाँले पहिरन बनाउने जुन मेसिन हुन्छ नि, के भन्छ तान कि के भन्छ, तान भन्छौँ हामी, त्यो पनि यहाँ रहेको छ। म फेरि बढ्न चाहन्छु अगाडि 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 अगाडि। यसरी यहाँ स्याङ्ग्रिला सुजको स्टल पनि रहेको रहेछ होइन। भन्दै पिभिसी, सिपिभिसी र पिभिसी एलजिपिई भन्ने स्टल पनि रहेको छ होइन। यो राति त खासै राम्रो नआउने रहेछ। म फेरि भोलि दिउँसो यता भिजिट गर्ने प्रयास गर्नेछु। र अब चाहिँ यहाँ भाइहरूको फेरि यस्तो रमाइलो भइरहेको छ, कसम दसैँ आएछ भइरहेको छ क्या भाइहरूको रनिङ हेर्दा चाहिँ। ओके, र हामी चाहिँ अब चाहिँ आजको छोटो मिठो भ्लगलाई चाहिँ अझ छोटो बनाउन चाहन्छु। यसै गरी यहाँ चाहिँ हाम्रो सहारा चस्मा घर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। स्टल नम्बर छैन।
के पड्कायो साथीहरूले यार, यस्तो कालै हुने गरी।
जानकारी पाइसकेको छु र हाम्रो टिकट काउन्टरमा पनि टिकट बिक्री सुरु भइसकेको छ।
ल कार्यक्रम चाहिँ सुरु भइसकेको छ होइन। अब हाम्रो करुणा सिस्टर र हाम्रो राजा भाइले चाहिँ कार्यक्रम सुरु गरिसक्नु भएको छ होइन, देख्न सक्नुहुन्छ पछाडि दामी छ, संसार अँध्यारो छ होइन।
यहाँहरू सबैजनालाई चाँडोभन्दा चाँडो ढिला नगरिकन यो महोत्सवमा भइरहेको सम्पूर्ण गतिविधि हेरिदिनु हुनका लागि र सहभागी भइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
यो चिसो मौसम तपाईँहरूको उपस्थितिले मात्रै न्यानो हुने हामीले विश्वास लिइरहेका छौँ।
पक्कै पनि
यो महोत्सवको स्थानभन्दा बाहिर धेरैजनाको भिड लागिरहेको छ भन्ने मैले सुनिरहेको छु। तपाईँहरू छिटोभन्दा छिटो टिकट काटेर यो महोत्सवको स्थलभित्र प्रवेश गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हार्दिक अनुरोध गर्दछौँ।
यो स्टलभित्र विभिन्न होटलहरूका स्टल रहेका छन्। तपाईँले भित्र आएर तातो तातो परिकार लिएर यो जाडो मौसममा आफूलाई न्यानो गर्न सक्नुहुन्छ भन्ने विशेष यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
र अर्को कुरा सनम, मैले यहाँबाट देखिरहेको छु पेय पदार्थ, तातो तातो पेय पदार्थदेखि विभिन्न खाद्य पदार्थहरू त हामीले अघिदेखि लिइरहेका पनि छौँ।
पनि प्रस्तुति हामीमा भइसकेको छैन, त्यो हिसाबले गर्दाखेरि चाहिँ थोरै समय लाग्छ भन्ने लागिरहेको
बेलबारी 1, त्यसै गरी राइट चान्स एजुकेसन कन्सल्टेन्सी बेलबारी 3,
र त्यसै गरी बेभरेज पार्टनरको रूपमा रहेको छ निम्बु पानी।
छ मलाई। र यस्तो जाडो बढिरहेछ अहिले होइन, यस्तो जाडो बढिरहेछ, पन्जा लाएर हिँड्नु परिरहेछ क्या।
तपाईँहरूले निम्बु पानी किनेर पनि खान सक्नुहुन्छ।
हेल्प
पार्टनरको रूपमा सहयोग गरेको छ।
ओ मेरो भाइ, मेरो भाइ के हो राजा यार, के छ?
supported by Nabil Bank and Nepal SBI Bank
ओ my God, कति वर्षपछि भेट भयो यस्तो भयो यार,
त्यसै गरी ब्रान्डिङ पार्टनरको रूपमा बार्दली क्रिएसन,
2082 पर्यटन वर्ष
2082।
हाम्रो यो महोत्सव बनाउनु भएको
2082।
सानो मान्छे, ए यस्तो गर भाइ, यस्तो यस्तो यस्तो।
छ, पोस्टरहरू बनाउनु भएको छ बार्दली, उहाँहरूले हामीलाई ब्रान्डिङ पार्टनरको रूपमा सहयोग गरि।
हाम्रो भाइसँग पनि भेट भयो होइन, रमाइलो भयो, गफगाफ यस्तै हो।
चाहिँ सहयोग गर्नुभएको हो। विभिन्न क्रिएसनको कामहरू सक्न सक्नुहुन्छ। त्यसै गरी यो सुन्दर आवाज तपाईँ समक्ष पुर्याउनका लागि सहयोग गरिरहनु भएको छ।
बेलबारीभरि छरिएर रहनुभएका साथीभाइ, दाजुभाइ, मामा माइजू, काका काकी होइन, आदरणीय व्यक्तित्वहरूको आगमन आउने क्रम जारी नै रहेको छ।
यो चिसो नबनिकन हामीलाई धरान उपमहानगरपालिकाबाट पाउनुभएका सुन्दर साउन्ड सिस्टमका लागि हामी thank you so much भन्न चाहन्छौँ।
र यता पछाडि चाहिँ हाम्रो झुलाहरू पिङहरू रहेको छ होइन।
त्यसै गरी क्याफे पार्टनरको रूप।
हामीलाई अन्य
र अहिले 8 बज्नलाई 8 मिनट रहेको छ, अर्थात् 7 बजेर 52 मिनट गएको छ अहिलेको समय।
त्यसै गरी म फेरि भन्न चाहन्छु, यो जाडो मौसममा सम्पूर्ण दर्शकवीरहरूको उपस्थितिले मात्रै यो राखिएको छ, त्यता पनि तपाईँहरूले भिजिट गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सपनाको कार रहेको छ, कुनै दिन टेस्ट राइड गरौँला भन्ने मेरो लक्ष्य रहेको छ।
अब सोनमले चिसो चिसो भनिरहँदाखेरि मलाई साथ पाइरहेको छु र यो साथ 11 दिनसम्म निरन्तर रहन्छ भन्ने मैले
हेरौँ, ह्यान्डसम सहकर्मी र ब्युटिफुल भाउजू दामी।
अवश्य अवश्य।
आश गरेको छु। यहाँलाई हामी ढिला नगरिकन फेरि पनि आग्रह गर्दछौँ, एकदमै विनम्रतापूर्वक आग्रह गर्दछौँ। बेलबारी उद्योग वाणिज्य सङ्घ बेलबारीले आयोजना गरेको यो बेलबारी महोत्सव 2082 यो हाम्रो एकदमै एउटा फरक प्रोजेक्ट
यतै आउनु जाडोमा, जाडोमा। आमा भाइले यो दियो त फेरि। राइट,
जहाँ पनि भेटिन्छ हामी,
हो।
हजुर
यहाँले हामीलाई चाहिँ भरपुर साथ
जहाँ पनि भेट्नुपर्छ।
भेट त भइहाल्छ नि, अब जहीँ पनि भेट हुने त हो नि।
दिनुहुन्छ, हामीले यहाँहरूलाई आशा गरेका छौँ र तपाईँलाई हामीले विभिन्न स्टेजबाट चाहिँ दैनिक रूपमा विशेष आकर्षक रूपमा देश तथा विदेशमा चाहिँ आफ्नो नामलाई चर्चित बनाउन सक्छ सिस्टमका हाम्रा कलाकारहरूको विशेष प्रस्तुति रहनेछ।
ओके, हाम्रो यहाँ दाजुसँग भेट भयो फेरि भन्ने कुरो आयो होइन। जाडो छ, जाडोको लागि तातो तातो कुराहरू छ, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। स्टल नम्बर 5 कार्की होटेलमा आउनुहोस्। यो जाडोमा तातो तातो चिजहरू खानुहोस् है, दामी छ यहाँनिर।
र साथै आजको कुरा गरौँ, आजको पक्कै भने हामी ढिला नगरिकन उहाँलाई हामी त्यही क्षणमा बोलाउँछौँ, तर त्योभन्दा अगाडि हामीलाई यहाँले साथ दिनुहुनको लागि सबैजना यो प्राङ्गणभित्र आइदिनुको लागि विनम्र अनुरोध गर्दै अहिलेको लागि एकदमै मिठो गीत हाम्रो सुन्दर साउन्ड सिस्टमलाई छाड्छौँ।
र अहिले चाहिँ हाम्रो यहाँ दाजुले हाम्रो युट्युब च्यानल Upendra Kumar Rai, TikTok Upendra Kumar Rai, Facebook Upendra Kumar Rai. यो नयाँ जोडी यहाँ कहाँ मुसु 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 हाँस्दै जाँदैछ हौ। औ नयाँ जोडी
So enjoy with the Sundar sound.
Upendra Kumar Rai.
Thank you.
ए हुन्छ, धन्यवाद।
भोलिमा सब्सक्राइब सबै त गरिहाल्छु, 10जना बढाउँछु ल।
हुन्छ हुन्छ, टिकटक एकदम म भोलि तपाईँको लिन्छु।
तर मेरो पनि अलिकति आउनु पऱ्यो है।
टिकटक, युट्युब, फेसबुक एउटै नाममा छ है त। ल यहाँ दाजुले हामीलाई माया स्वरूप लाइक कमेन्ट सेयर गर्छु भन्नुभएको छ, हेरौँ भोलि कति बढ्छ अरे क्या। यहाँ हाम्रो नयाँ जोडी कता हरायो हौ, झलक्क थियो। औ हौ नानी, आइस भाइ, आइस भाइ, ल कङ्ग्रेचुलेसन।
Thank you.
आमा के हो बुहारी नानी नमस्कार।
बुहारी बुहारी,
आमा अनि कहिले हो, कहिले खानुपर्ने हो?
अब हाम्रो चाँडो आउँछ दाजु,
आ जाडो गइसक्यो नि हो। यो नयाँ जोडीलाई स्वागत छ,
दाइलाई पनि धेरै धेरै अब खुसी लागेछ आउनुभएछ कि तपाईँहरू चाहिँ भ्लगिङ गरेर आउनुभएको। ल good sir, best of luck दाजु।
thank you.
Continue.
खोइ म्याक्स आएन के गर्नु? हाम्रो म्याक्स ब्रो आएन यार, तनाव। हाम्रो नयाँ जोडी आयुष भाइले उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना, दाम्पत्य जीवनको शुभकामना भन्न चाहन्छु। र उहाँहरू आज यस्तो जाडोमा यस्तो जोडी बाँधेर आउनु भएको छ कि यो महोत्सवलाई चाहिँ उल्लासमय बनाउनका लागि आउनु भएको छ। त्यसै गरी हाम्रो यहाँ सिस्टरहरू हुनुहुन्छ, सुरक्षाको लागि भर्खरै जानुभएको छ। यहाँ हाम्रो बजु पनि आउनु भएको छ। नानी कुद्दैछ यहाँनिर। आजको पहिलो दिन एकदम उत्साहजनक रहेको देख्छु म यहाँ। तातो चिसोमा यो तातो तातो परिकार खानु कति मजा आउँछ होला होइन। हेर्नु त ब्याकग्राउन्डमा वाउ छैन त, वाउ छ नि, वाउ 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 छ।
आजको पहिलो दिन यस्तै रह्यो। अब भोलिको दोस्रो दिन कस्तो रहन्छ म तपाईँहरूमा पक्कै पनि राख्नेछु। हाम्रो प्रस्तुति पनि रहनेछ। गोर्खा डान्स स्टुडियो बेलबारी 1 सिसौली चोकको प्रस्तुति पनि आजको दिन रहनेछ। र समय साथ पाइयो भने भोलि पनि पक्कै पनि हाम्रो प्रस्तुति रहनेछ। र आजको लागि चाहिँ हाम्रो प्रदीप्ति दाहाल आफ्नो सुन्दर प्रस्तुतिको साथ तपाईँहरूमा पक्कै पनि आउनेछन्। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला भन्न चाहन्छु। र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यस भिडियोलाई चाहिँ हामी युट्युब उपेन्द्र कुमार राई, फेसबुक उपेन्द्र कुमार राई, त्यसै गरी टिकटक उपेन्द्र कुमार राईमा आउनेछ। साथ सपोर्ट गरेर हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
आउनुहोस् आउनुहोस् नाचेरै देखाऊँ, गोरखा डान्स आइडलमा इतिहास रचाउँ। सिजन 2, 3 अनि 4 मा छ मौका, डिजिटल अडिसनमा देखाउँ आफ्नो छाप आजै यहाँ। सारे गम गरे सा।
माहौल बिस्तारै तातिँदै गइरहेको छ। आजको यो पहिलो दिनमा हाम्रो पुरानो बोनुहरू आइरहेको थियो, फर्किन त किन फर्केको गइन्? ओके, केही छैन। म अहिले चाहिँ हाम्रो प्रदीप्ति दाहालको प्रतीक्षामा छु हाम्रो, किनकि ब्याक स्टेज आउनु भनेर भनिसकेको छ आयोजकबाट होइन। अब चाहिँ हाम्रो प्रदीप्ति दाहाललाई कता हराउनु भयो, आउनुहुन्न त हौ। गाइज, अब चाहिँ हामी आफ्नो प्रस्तुतिको लागि आइसकेका छौँ गोर्खा डान्स स्टुडियो बेलबारी 1 सिसौली चोकबाट। प्रदीप्ति दाहाल र उहाँको गार्जेन पनि आउनुभएको छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र प्रदीप्ति दाहाल, के भइरहेछ भन्ने त, पहिलो डान्स आज तिम्रो फेरि है, पहिलो सोमा पहिलो डान्स तिम्रो भइरहेछ। दामी, आगो तातिने गरी आगो बल्ने गरी दिनु पर्यो है त। ल के छ? ल हामी जाँदैछौँ है गाइस। र हाम्रो छोटो मिठो प्रस्तुति राखेर चाहिँ हामी यहाँबाट हिँडिहाल्नेछौँ, किन जाडो छ निकै। आफ्नो प्रस्तुति राखेर हामी जानेछौँ। ओके, यहाँ हाम्रो गीत तयारी भइरहेछ। म चाहिँ अब स्टेजमा गएको छु। हाम्रो प्रदीप्तिको डान्स राख्नको लागि हामी गइरहेछौँ। बिचरा जाडोमा कक्रकै भइरहेछ नि। फेरि हाम्रो साथीहरूको एटिट्युड हेरेर मलाई नि एकछिन त हाँस्नु हाँस्नु मन लागिरहेको थियो। के गर्नु अब, नाच्न मिल्ने जहिले यस्तै हो त आए, के गर्नु, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ जाडोले। हेर्नु त खोइ हाम्रो सिस्टर कता जानु हो, करुणा सिस्टर? जाडो यहाँ गएर बसेन हुन्छ। खोइ हो, यहाँ बसेन। गाह्रो छ हौ केटाकेटीहरूलाई सिकाउनै गाह्रो छ। आजको दोस्रो बेलबारी महोत्सवको पहिलो प्रस्तुति गोर्खा डान्स स्टुडियोको रहेको छ। जाडो बढेर कक्रकै भइरहेको छ होइन गाइज, तपाईँले देख्न सक्नुहुन्छ पछाडि। सारा प्रदीप्ति जाडोमा हेर्नु न।
आजको मुख्य आकर्षक नेपालको चर्चित गायक राजन राज शिवाकोटी पनि हामीमा आइसक्नु भएको जानकारी हामीले पाएका छौँ।
सबैजनालाई फेरि पनि स्वागत छ बेलबारी दोस्रो बेलबारी महोत्सव 2082मा। अब भने हामी यहाँबाट मिठो मिठो प्रस्तुति हेर्नको लागि हामी रेडी छौँ कि छैनौँ? यो बेलबारी महोत्सवको यो प्राङ्गण नै बढी सजिलो जस्तो लागिरहेको छ। त्यस पछाडि चाहिँ सनम अनि मात्रै म होला। स्टेजमा हाम्रो one of the best and popular dance studio none other than Gorkha dance
एक्लै कक्रेर बसिरहेको छ हेर्नु न।
dance studio
स्टुडियोको बेजोड प्रस्तुतिको लागि जोरदार तालीले स्वागत गरौँ प्लिज।
ओके, गोर्खा डान्स स्टुडियो बेलबारी एकको प्रस्तुति प्रदीप्ति दाहाल, जोरदार ताली।
पहिलो प्रस्तुति, आजको हाम्रो पहिलो प्रस्तुति रहेछ। Thank you, सबैजनाले इन्जोय गर्नुहोला।
ल प्रदीप्ति तयारी भइसक्नु भएको छ माइती घर माइती घर भन्ने गीतमा। र तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र अहिलेको लागि प्रदीप्ति दाहाल गोर्खा डान्स स्टुडियो बेलबारी 1 सिसौली चोकबाट आजको यो पहिलो प्रस्तुति तपाईँहरूमा आज राख्न गइरहेको छ। पक्कै पनि साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
र अहिलेको लागि प्रदीप्ति दाहाल माइती घर, thank you. उहाँको प्रस्तुतिपछि चाहिँ अब चिसो चिसो हावा खाने होइन।
Alright, thank you so much. Gorkha Dance Studio Belbari एको लागि सबैजनालाई जोरदार ताली।
ओके थाली।
अल्छी गर्नु भएन है, हामी जिउ तथा यो चौथो बेलबारी महोत्सव 2082 को यो साँझमा अनि हामीसँग थुप्रै प्रकारका चाहिँ तपाईँलाई दैनिक जसो हामीले मिठा मिठा प्रस्तुतिहरू यो स्टेजबाट तपाईँलाई हामी राख्ने गर्दछौँ। साथमा तपाईँको लागि हामीले यो साङ्गीतिक साँझको समयमा हामीले टिकट दर मात्र रु 150 राखेका छौँ।
ओ
सबैजनाले यति सस्तो खालको प्रवेश शुल्क चाहिँ निःशुल्क रूपमा पनि प्रवेश गर्न सक्नुहुनेछ।
ओ वाउ,
र बेलबारी महोत्सव 2082 मा भइरहेका विभिन्न गतिविधिहरू दिउँसो आएर सबै प्रकारका स्टलहरू पनि भ्रमण गर्न सक्नुहुनेछ भन्दै हामीलाई विभिन्न निकायबाट सहयोग प्राप्त भएको छ।
ओके।
संरक्षकको रूपमा आयोजक हामीलाई बेलबारी वाणिज्य सङ्घले आयोजना गरेर यो माहौल क्रिएट गरिदिएको छ।
अब चाहिँ म आफ्नो यात्रालाई छोटो बनाउँदै यस मञ्चबाट म बाहिर निक्लिँदैछु र अबको पालोमा रहनेछ।
सह आयोजक रहेको छ सुन्दरी वाणिज्य सङ्घ, सुन्दर वाणिज्य उद्योग वाणिज्य सङ्घ, पक्षी।
ल गाइस, अब चाहिँ हामी घर लाग्दैछौँ। प्रदीप्ति दाहाल जाडोले कक्रिसक्यो। यता हाम्रो के पो नाम, पायल घायल भइरहेछ जाडोले। र गाइस अब चाहिँ हामी चाहिँ बाई बाई। अब चाहिँ हामी आफ्नो प्रस्तुति सकेर लाग्यौँ ल भाइ, लाग्यौँ। अहिले स्मृति ब्यान्डको प्रस्तुति भइरहेछ र त्यसपछि हाम्रो राजन शिवकोटीको प्रस्तुति रहनेछ। त्यतिन्जेलमा चाहिँ हामी जाडोमा मामसाम खाएर होइन आनन्दले भोलिको लागि प्रिपेरेसन गर्नु पऱ्यो होइन। क्लास छ, डान्स क्लास एउटा हाम्रो नानीको ल। र यसै क्रममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा सूचना लास्टमा, हाम्रो गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 हुन गइरहेछ। हजुरहरूको नानीहरू यदि 18 वर्षभन्दा मुनिका हुनुहुन्छ भने र बेलबारीको कुनै पनि स्कुलमा अध्ययनरत हुनुहुन्छ भने उहाँले सहभागी हुन सक्नुहुनेछ। सहभागिताको लागि डिजिटल अडिसन हाम्रो चालु रहेको छ र डिजिटल अडिसनमा हजुरहरूले 1 मिनटको नेपाली कुनै पनि सोलो सङलाई चाहिँ आफ्नै मोबाइलबाट खिचेर उपेन्द्र कुमार राई फेसबुक मेसेन्जरमा पठाउन सक्नुहुन्छ। र भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्न चाहन्छु। भेट भइसकेको छ र अहिले चाहिँ हामी यस महोत्सवको मञ्चबाट हामी बाहिरिने क्रममा छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो कलाकार नानी प्रदीप्ति दाहाल। उहाँले आफ्नो प्रस्तुति तपाईँहरूमा राखिसक्नु भएको छ। कस्तो लाग्छ, के छ, सुधार्नुपर्ने कुराहरू छन् भने तपाईँहरूले भनिदिनु होला नढाँटिकन भन्दै अहिलेको लागि चाहिँ हामी निक्लिँदैछौँ होइन, निक्लिँदैछौँ। अब कार्यक्रम राम्रै भयो, रमाइलै भयो होइन। आजको पहिलो दिन झलल बत्ती बलिरहेछ पछाडि, रमाइलो छ है पछाडिको ब्याकग्राउन्ड। वा वा वा, प्रदीप हेर त कस्तो राम्रो छ, हेर न पछाडि। हो हो, ल घर पुऱ्याउनु पर्छ कि जान्छौ? ल यहीँ होइन, मैले तिमीलाई त देखिरहेको थिएँ अघि, बोलाएको थिएँ मैले यसरी लट्ठीले होइन, देखेन। अँ तिमीले ल जाऊ ल नानी, सरासर घर जाऊ अनि पढ्नुमा अलिक ध्यान दिने है। हेलो गाइस,
गाइस हामी चाहिँ हेलो, हामी बेलबारी कतिजना छ स्मृति ब्यान्ड।
आम्बो कहाँबाट भाइहरू?
हामी चाहिँ बेलबारी तल काकुन बुधबारेबाट आएको है गाइस।
आम्बो काकु मुद्दैबाट कतिजना आउनुभएको छ के?
हामी चाहिँ अब काकुन बुधबारेबाट आएको टक्कसँगले फेरि हाम्रो अङ्कललाई भेटमा फेरि अङ्कलको भ्लगै खतरा क्या फेरि, वाह
आम्बो आम्बो भाइले खतरा दियो यार।
ओभर हो नि अङ्कल।
हो
भरे सब्सक्राइब है, एक सब्सक्राइब बढ्यो, ए कतिजना?
ल, युट्युबमा पनि त्यही छ, टिकटक फेसबुक त्यही छ, उपेन्द्र कुमार राई।
छजना, 6 सब्सक्राइब। ल हामी अब भरे त्यहाँ हेर्नु आउनु पऱ्यो है भ्लगतिर।
ल ल भाइहरूले पनि पुरा सब्सक्राइब गर्छु भनेको छ, हेरौँ भरे कतिजना बढ्छ। कमेन्ट गर्नु होला ल, मेलामै भेटेको थियौँ भनेर कमेन्ट गर्नु, अलिक चिनिहाल्छु म।
हुन्छ ए ल ओके अङ्कल, बाई।
ओके ल गाइज, अब हामी चाहिँ जाडोमा अब चाहिँ म करिब करिब घर नजिक पुग्न आँटिसकेको छु है त गाइज। यस मौसममा आउने क्रम जारी नै छ, जाडो छ आजको दिन, उपस्थिति अलिकति पातलै जस्तो लाग्यो मलाई। र अहिलेको लागि चाहिँ हाम्रो दाजैसँग पनि भेट भयो है, दाजुहरूको खुल्लै छ, हजुरहरूलाई यहाँ मिठो मिठो चिज खानुपर्छ भने आउनु होला भन्न चाहन्छु। र भिडियो कस्तो बन्यो हजुरहरूले कमेन्ट गरिदिनु होला, हजुरहरूको कमेन्ट नै मेरो ऊर्जा बन्नेछ भन्ने लागेको छ। र अहिले चाहिँ हाम्रो स्मृति ब्यान्डको प्रस्तुति भइरहेको छ। अब चाहिँ हाम्रो किनभने माहौल तातिँदै जानेछ, किनभने अहिलेसम्म माहौल खासै तातिएको थिएन, अब चाहिँ हाम्रो कार्यक्रम सुचारू भएकोले गर्दाखेरि माहौल पक्कै तातिन्छ भन्ने चाहन्छु। र हजुरहरू पनि दोस्रो बेलबारी महोत्सवमा मनोरञ्जन लिन चाहनुहुन्छ र यहाँको स्टलहरूमा के कस्तो चिजहरू पाइन्छ त्यो चिजहरू हेर्न घुम्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले दिउँसो चाहिँ हाम्रो निःशुल्क प्रवेश भन्ने जानकारी पाइयो। र त्यसै गरी र बेलुकाको कार्यक्रममा चाहिँ टिकट हाम्रो आजको टिकट रु 150 रहेको थियो। यो जानकारीसँगै म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला उपेन्द्र कुमार राई युट्युब, त्यसै गरेर फेसबुक उपेन्द्र कुमार राई र टिकटक पनि उपेन्द्र कुमार राई नै रहेको छ भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। जय नेपाल।